दिएका छौँ। आते जाते यो यातायातको सुविधा, बसोबासको सुविधाहरू लगायत पुरस्कार राशिको जुन भोल्युम छ त्यो अहिलेसम्मकै यो सबैभन्दा आधिकारिक रूपले चाहिँ ठुलो प्रतियोगिता हो। अब यो प्रतियोगिता गर्नुको खास मेन उद्देश्य चाहिँ के थियो भने हामीले 10औं राष्ट्रिय खेलकुदको लागि हामीलाई चाहिँ प्लेयर्सहरूको चाहिँ एउटा डाटाबेस हामीले चाहिँ यो कलेक्ट गर्ने चाहिँ हामीले एउटा आधारको रूपमा लिएका छौँ यसलाई। प्लस त्यो प्लेयरको डाटाबेस हामीसँग भयो भने चाहिँ के हुन्छ भने हामीलाई आगामी दिनहरूमा चाहिँ जुन अब यो नयाँ आर्थिक वर्ष अब आउँदै पनि छ, त्यति बेला चाहिँ हामीलाई चाहिँ हामीले क्लोज क्याम्प राख्ने कुराहरू भयो, अब प्रशिक्षणका कुराहरू छ, अब विभिन्न प्रतियोगितामा सहभागिताका कुराहरू छ, त्यो डाटाबेसले चाहिँ हामीलाई हेल्प गर्छ भन्ने चाहिँ ठुलो हामीले अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दा पनि यो प्रतियोगिता निकै नै परिषदले चाहिँ महत्त्वपूर्ण एउटा प्रतियोगिताको रूपमा लिस्टेड गरेको थियो। त्यही अनुरूप त्यही सेड्युलमा यो प्रतियोगिता भएको छ। अब यसमा परिषदले जुन एउटा प्लानिङ बनाएको थियो त्यसमा चाहिँ प्रदेश भलिबल सङ्घले जुन सहकार्य गरिदिनु भएको छ, एकदमै सजिलो भएको छ र यो यहाँ तयारी पनि एकदमै राम्रो देखेँ मैले। यसका लागि चाहिँ म प्रदेश भलिबल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु र भलिबल सङ्घसँग जोडिनुभएका जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो भनौँ न दैलेख जिल्ला आफैमा पनि भलिबलको लागि एउटा उर्वर एउटा चाहिँ भूमि हो जस्तो मलाई लाग्छ। किन विगत दिनमा हामी एकदम सानो हुँदादेखि नै हामी दैलेख जिल्लाको चाहिँ भलिबल टिमको जुन एउटा इम्प्याक्ट हामीले यो तत्कालीन मध्यपश्चिमी अञ्चल विकास क्षेत्रमा देख्थ्यौँ, त्यो अहिले पनि योपालि पनि दैलेख भलिबल टिम एकदम राम्रो देखेँ मैले। तर अब दैलेखमै गर्नुको कारण भन्दा पनि के छ भने हाम्रो सुर्खेतमै सेन्ट्रिक भन्दा पनि हामीले योपालि अब दैलेख भयो, अर्को पालि अन्य जिल्लाहरूमा चाहिँ हामीले चाहिँ फोकस गर्छौँ। यसले गर्दा के गर्छ भने ठाउँ ठाउँमा हामीले इभेन्टहरू गर्दाखेरि चाहिँ त्यहाँ रहेका चाहिँ लोकल ट्यालेन्टहरूलाई पनि एउटा स्काउटिङ गर्न पनि सजिलो भयो। प्लस एउटा एक्सपोजर प्लेयरहरूलाई विभिन्न ठाउँमा जाँदाखेरि एउटा म्याच एक्सपिरियन्स पनि हुन सक्ने एउटा आधार चाहिँ भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले यो यहाँ गरेका छौँ। प्लस पञ्चकोशीलाई अब लगातार यसलाई यो फर्स्ट एडिसन जस्तो भयो, भोलिको दिनमा चाहिँ यो अब यसको चाहिँ ओभरअल हाम्रो प्रतियोगिता राम्रोसँग सम्पन्न भएको खण्डमा हामीले यो फेरि अर्को पनि प्लान गर्न सक्छौँ र यस्ता प्रतियोगिता प्रत्येक जिल्लामा हुनुपर्छ भन्ने चाहिँ छ। अब जुन छनौटको कुराहरू यहाँले राख्नुभयो, यो छनौटको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि अब यो मेन चाहिँ हाम्रो यसपालिको मोटिभ भनेको चाहिँ डाटा कलेक्सन हो प्लेयरहरूको। अब हामीले परिषद प्रदेश भलिबल सङ्घलाई जुन जिम्मेवारी दिएका छौँ त्यसबाट प्लेयर्सहरूको डाटा कति कलेक्ट हुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब क्लोज क्याम्प र प्रतियोगिता इक्वल्ली हामीले लान सक्यौँ भने अझ त्यो प्लेयर्सहरूको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अल्टिमेट हाम्रो गोल भनेको चाहिँ के छ भने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा हाम्रो कर्णाली प्रदेशबाट अब यो भलिबल प्रतियोगिता भएको हुनाले यो भलिबल टिमले उत्कृष्ट प्रदर्शन गर्दै पदक चाहिँ हासिल गरोस् भन्ने चाहिँ हाम्रो ठुलो एउटा।
हामी भलिबल खेलेरै बाँच्न सक्छौँ भन्ने आधार परिषदले केही बनाउन सक्छ कि सक्दैन, त्यो जिज्ञासाको विषय हो।
परिषदले अब अहिले भनौँ न परिषदले तत्काल त अब एकदम ओभरनाइट अब हामीले चाहिँ ठुलो एउटा सपना देखाएर चाहिँ अब हामी यो गर्छौँ त्यो गर्छौँ हामी भन्न सक्दैनौँ होइन। तर म एज अब स्पोर्ट्स अब भनौँ न एउटा स्पोर्ट्स क्षेत्रमा लागेको र मलाई अब मैले जति स्पोर्ट्समा चाहिँ मेरो आफ्नो एउटा ज्ञान हासिल गरेको छु त्यसमा चाहिँ के भने हामीले सबैभन्दा पहिलो कुरा चाहिँ हामीले प्लानिङहरू चाहिँ राम्रो गर्न सक्नुपर्छ जस्तो लाग्छ। अब परिषदले अहिले जुन परिषदको टिम छ, परिषदको टिमले चाहिँ अब आउने आगामी दिनमा चाहिँ खेलाडीहरूकै निम्ति चाहिँ हामीले नीति तथा निर्माणहरू जस्ता अब कार्यक्रमहरू हुन्छ, यी कार्यक्रमहरूलाई चाहिँ हामीले स्ट्राटेजिक एउटा प्लानिङको रूपमा अगाडि कसरी बढाउन सकिन्छ त्यो योजना बनाउँदैछौँ। पक्कै पनि अब विगतको भन्दा चाहिँ यो हाम्रो कार्यकालमा विशेष गरेर चाहिँ खेलाडीहरू र खेल सङ्घहरूले पक्कै पनि केही फरक चाहिँ अवश्य पनि पाउनुहुन्छ। हाम्रो मेन फोकस भनेकै के छ भने सङ्घ बलियो हुनुपर्यो र सङ्घ बलियो भएपछि चाहिँ के हुन्छ भने खेलाडीले धेरैभन्दा धेरै अवसरहरू प्राप्त गर्नुहुन्छ र त्यो कम्बिनेसन मिलाउनका लागि निम्ति चाहिँ हामी परिषदले चाहिँ नीति कार्यक्रमहरू हामी चाहिँ एउटा सेट गरेर उहाँहरूलाई चाहिँ उहाँहरूसँग सहकार्य गर्छौँ। अब अहिले परिषदको नयाँ टिम आएसँगै हामीहरूको मेन फोकस भनेकै हामीले एकदमै यो प्रतियोगिताहरूमै फोकस गर्छौँ र हाम्रो परिषदले अहिले यो गठन भइसकेपछि के भिन्नता भयो भन्ने कुराहरू चाहिँ मेरो विचारमा चाहिँ अहिले छोटो समयमा पनि खेलकुद सङ्घहरू र खेलाडीहरूले पनि त्यो अनुभव गरिसक्नु भएको जस्तो लाग्छ मलाई। र यो प्रतियोगिताहरू यस्ता किसिमका खेलहरू जुन हामीले आयोजना गर्ने यो आउने फिजिकल इयरमा पनि हाम्रो विभिन्न योजना प्लानिङहरू रहेको छ, त्यो अनुरूप परिषद अगाडि बढ्छ। पक्कै पनि यो खेलकुद प्रतियोगितालाई टेवा पुग्छ भन्ने विश्वास छ।